दर्शकबिन, यहाँ टेकु राईको जहाँ यहाँ झुप्डी घर फुसको छानाको छ। राज कुमार राई टेकु राई दुई जिउको भइसकेपछि राज कुमार राई फरार भएको टेकुको श्रीमान अहिलेसम्म पनि आएको छैनन् र टेकुको यहाँ हरिबिजोग भएको छ र बेला बेलामा हामीलाई फोन गर्दै श्रीमान झिकाइदिनु भन्छन्। अब हामीले भिडियो राखि नै रहेको छौँ, उहाँको आफन्तसँग पनि कुरा गरिरहेछौँ र राज कुमार राई काठमाडौँमा अर्को श्रीमती ल्याएर कान्छी मोज मस्ती फोन स्विच अफ गरेर बसेको पत्ता लागिसकेको छ। र किन अटेर गरेको राज कुमार राईले, अब राज कुमार राईलाई केसम्म हुन्छ होला त? भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोला र सेयर पनि गर्नुहोला, फलो गरिदिनु होला। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन, दीपिका अनलाइन र टिकबहादुर भुजेल अनलाइन हेरेर बसिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी जहाँ कि निरन्तर भिडियो टेकु राईको राखिरहेछौँ, एकैचोटि हामी सुटुक्क टेकुको घरमा आइपुगेको छौँ, जहाँ कि गोमा बहिनीलाई लिएर समाजसेवी गोमा बहिनी गोमा मगर टेकु के गर्दैछिन् यतिखेर होइन। र यो टेकुको घर हो, यहाँ जुन टेकु एक्लै एउटा सानो बच्चा छोरी लिएर बस्छिन्, उसको श्रीमान त तपाईँहरूलाई थाहा छँदैछ, हामीले भिडियोमा राखिरहेको छौँ। अहिलेसम्म लापत्ता, तर काठमाडौँमा कान्छी श्रीमती लिएर बसेको भन्ने खबर भइसकेको छ र उसको खोजीमा हामी छौँ। र यहाँ नजिक टेकु बसिरहेकी छिन्, यो घर यस्तो छ। हामी जहाँ कि निरन्तर भिडियो टेकु राईको राखिरहेछौँ, जहाँ अस्ति हामी नारी दिवसको दिन यहाँ आइपुगेको थियौँ। टेकुलाई चाहिँ नारी दिनको चाहिँ अब उपलक्ष्यमा चाहिँ यसो होइन, उसलाई चाहिँ जुन नारीमा भएको हिंसा विरुद्धको विषयमा कुरा गर्न, किनभने टेकुको श्रीमानले टेकुलाई नारीलाई हिंसा गरे जत्तिकै हो, किनभने ऊ हिजोको दिनमा यस्तो मायाजालमा फसाएर फकाएर बे गरेर जब बच्चा पेटमा आइसकेपछि थाहा पाएपछि टाप भागेर न फोन न सम्पर्क यस्तो घरमा छोडेर अहिलेसम्म छोरी 15 महिना भइसक्यो आइपुगेको छैन। र टेकुको यहाँ हरिबिजोग भएको छ, बिचरा ऊ अशक्त छ, कसरी खान्छ कसरी कमाउँछ, एक टुक्रा जग्गा पनि छैन। घरको हालत यो छ, यो घर पनि अर्काको जग्गामा माया दयाले आफ्नो फुपू सासू दिदीले चाहिँ यो जग्गा अलिकति र यो घर यस्तो पहिल्यै बनाएको छ। योदेखि मुनि रोड छ, यहाँ ठुलै भिड छ फेरि मुनतिर। यति जग्गा यो जम्मा जम्मी यस्तो 5 फुट पनि छैन, त्यस्तो जग्गामा छ। र किन हरिबिजोग पारेको राज कुमार राईले, अब त्यो कुराहरूको खण्डन पक्कै पनि हुनेछ। र नमस्ते।
नमस्ते।
अनि अस्ति कता नानीलाई खोप हाल्नु जाँदै दिदीकोतिरै बसियो
हजुर, सोल्टिनी
सोल्टिनीकोमा, अनि तिमीलाई त माइतमा पनि बोलाउनु भएको छैन, श्रीमान आउँदैन, श्रीमानले यति दुःख दिएको छ,
छैन। हजुर,
जिन्दगी गाह्रो छ,
गाह्रो छ नि, खोइ
कस्तो चलिरहेछ जिन्दगी?
बिजोग छ नि मेरो, यस्तो घरको हालत यस्तो छ।
हजुर।
राति सुत्ने बेला पनि डर लाग्छ मलाई। यस्तो घर पनि टाढा टाढा छ, टाढा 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 छ।
छिमेकी घरहरू टाढा रहेछ, हामीले पनि हेऱ्यौँ।
हजुर, अनि एक्लै घर छ यहाँ, डर लाग्छ नानी सुताउने बेलामा।
हजुर हजुर।
के गर्नु, श्रीमान आउँछ भनेर पर्खेर बसेको, आएन, यत्रोसम्म पनि आएन।
हजुर हजुर।
अब के गर्नुपर्ने हो त्यसले उसलाई थाहा छैन। त्यत्रो भिडियो छोड्यो, आएको छैन, हेऱ्यो होला तर आएको छैन अहिलेसम्म। यहीँ बसिरहेको छु।
हजुर हजुर।
राति सुत्ने बेला पनि डर लागेको छ, नानी यता पनि प्वालै प्वाल छ चारैपट्टि।
हजुर हजुर।
अनि अहिले त त्यति साह्रो पनि खानेकुरा पनि अलिक सकिरहेछ, भत्ता पनि अब कहिले आउने थाहा छैन।
जस्तै तिमीलाई श्रीमानले ठ्याक्कै छोडेको, यहाँदेखि छोडेको कति महिना भयो र त्यो नानी जन्मेपछि कि नजन्मी भन्दै छोडे हो?
नानी 2 महिनाको हुँदा पेटमै छोडेर हिँडेको, अहिलेसम्म सबै सर्पको नै भइरहेछ
हजुर हजुर। ए, नानी पेटमा आएपछि 2 महिना भएपछि हिँडेको?
हिँडेको। यहीँ घरमा बस, म बेला बेला घर पैसा पठाइरहन्छु भन्नुभएको थियो। अनि काठमाडौँ गएको 15-16 दिनसम्म फोनमा बोल्यो होला। त्यसपछि त नम्बर पनि चेन्ज गरे अहिलेसम्म सम्पर्क भएको छ, कहाँ छ के छ थाहै छैन मलाई, छैन।
सम्पर्क नै छैन। बिहे गरेको चाहिँ कति वर्ष जति भयो?
त्यही गरेको भएर 3.5 वर्ष हुन आँट्यो,
3.5 वर्ष। अनि नानी कति महिना भयो?
16 महिना।
16 महिना। जस्तै नानी 16 महिना भयो, के अरे बिहे गरेको 4-5 वर्ष भयो। 4-5 वर्ष चाहिँ तपाईँसँग मजाले बस्यो ओऱ्यो।
हजुर
जब नानी जन्मेको 16 महिना भयो, 16 महिनामा 2 महिना पेटमा हुँदाखेरि श्रीमान हिँडेको भनेपछि 16मा 2 माइनस 14 महिना भयो, हिँडेको 14 महिना भयो। जस्तै कहाँ एउटा कुरा के हो भने अहिलेसम्म सम्पर्क पनि भएन, यसो 1 महिनासम्म चाहिँ सम्पर्क भयो, त्यहाँदेखि सम्पर्क भएन भनेपछि 13 महिना सम्पर्क भएन होइन।
भएन।
अब के बुझिन्छ भने तपाईँको जुन तपाईँसँग बसिरहेको थियो राजकुमार राई, जब बच्चा छोरी होइन, छोरी पेटमा आइसकेको 2 महिना थाहा पाएपछि चाहिँ कुले लाम ठोकेको रहेछ नि त।
हजुर त्यही थाहा पाएर त्यो कुरेन। बोल्नु त अब त्यो मेरो अगाडि पनि बोल्थ्यो त्यो, कहिलेकाहीँ फोनमा कोसँग बोल्दा भन्दाखेरि नभन्ने क्या, साथी हो दिदी हो मात्र भन्ने क्या, त्योभन्दा अगाडि हुँदा पनि। अनि त्यति बेला मेरो मोबाइल थिएन, मोबाइल बिग्रेर अनि त्यतिकै मेरो सानो टुटुको मोबाइल थियो। अनि ऊ चाहिँ अब कता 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 गएर बोल्ने क्या, फोनमा बोल्ने रहेछ।
ए अँ
म त नि पछिबाट सोधेको होइन होइन मेरो दिदी हो साथी हो मात्र भन्ने। अनि त्यसपछि अनि नानी 2 महिना हुँदासम्म यहीँ बसिरहेको थियो। त्यसरी बोल्दै बोल्दै गएपछि अनि ऊ काठमाडौँ एक्कासी काठमाडौँ जाने भने, कमाउनु जाने भने। अनि अब म दुई दुईको छु, जानु मिल्दैन, अब हेरचाह गर्नु मेरै, अब नानी पछि जन्मेपछि यतै काम खोजेर गर भनेको मैले पनि। अनि उसको पालो ल ल जान्छु जान्छु भनेर अनि मैले नै खर्च पठाइदिएको उसलाई पैसा, मैले नै दिएको, मसँग थियो अलिअलि 4-5 हजार थियो।
ए आफैले खर्च दिएको?
अनि उसलाई आफ्नै पैसाले उसलाई मैले पठाइदिएको।
पठाएको, त्यहाँबाट फर्केर आएन।
आएन फर्केर।
अनि मान्छे त धोकेबाज रहेछ नि त, हो कि नै?
हजुर हो,
जस्तै यति सोझो श्रीमती या अशक्त श्रीमतीलाई दुई जिउको बनाएर
टाप पर्छ।
टाप कस्यो। अनि अहिले अब तपाईँलाई पनि थाहा होला, अस्ति हामीले फोन गरे अनुसार उहाँको आफ्नै दिदी कान्छी दिदी काठमाडौँमा बस्दो रहेछ।
हजुर
उहाँले प्रत्यक्ष हामीलाई कलमा पनि भन्नुभएको छ, उहाँ अर्को बुहारी बिहे गरिसक्यो भाइले भनेको छ, तपाईँलाई सौता हालिसक्यो अरे राजकुमार राईले भनेर भनेको छ। तपाईँलाई थाहा छ कि छैन?
छ,
थाहा छ?
थाहा छ मलाई।
बिहे गर्यो।
बिहे गरेकै रहेछ, थाहा भयो मलाई। त्यत्रो बिहे गरेर पनि मलाई दिदीहरूले मलाई कसैले पनि फोन गरेर बताएन क्या मलाई। त्यो मेरो भाइले बिहे गरेको छ भने मलाई एकचोटि पनि फोन गरेर पनि अनलाइनमा छ मसँग फ्रेन्ड बोलिरहनुहुन्छ, तर मेरो भाइले बिहे गरेको छ भनेर मलाई भनेको थिएन। मलाई सोद्धाखेरि कता के छ थाहा छैन मात्र भन्ने।
अनि हामीले त अस्ति फोन गरेर म मिडियाबाट बोलेको श्यामबहादुर भुजेल हो, तपाईँको भाइले यता यहाँ बिजोग पारेर टेकुलाई बिजोग पारेको छ, तपाईँको भदैनी जन्मेको छ, यो बच्चालाई यस्तो हावा पानी चिसो घरको स्थिति यस्तो छ, यो के गरेको, अर्को बिहे गरेछ नि त त्यहाँ नजिक होइन भनेको। अनि मैले केरेपछि चाहिँ हो बिहे गरिसकेको छ, उसलाई पनि यहाँ बस भनेको बसेन भन्यो। तपाईँलाई के अरे आमाजु दिदीले बस काठमाडौँमा भनेको थियो त किन नबस्नु भएको?
अब त्यति बेला त्यहाँ बुढा पनि थिएन नि त, अनि उनीहरू अब कमाएर खानुहुन्छ, अब मलाई पालेर सधैँ पनि पुग्दैन। अनि उस बुढाले नि मलाई श्रीमानले नि गाउँ जा, म त्यति बेला गाउँ जा, अनि त्यहाँ हुँदा त अलिअलि पैसा पनि दिनुहुन्थ्यो, खर्च त दिन्थ्यो दिन्थ्यो, 1-2 हजार दिनुहुन्थ्यो सुत्केरी हुँदाखेरि। त्यही पनि त्यो मासु ल्याएर खानु नपुग्ने, अनि नानी पनि नानी बिरामी भएको भएकै गर्ने। अनि त्यसपछि दिदी भेनाजुको पनि खर्च अब धेरै खर्च पनि भयो। अनि म नि हिँडेको निस्केर दिदीलाई पनि सल्लाह गरेर आएको, म पनि सल्लाह गरेर आएको, ल जाउँ जाउँ। अनि भत्ता उसको आउने बेला थियो, अनि पैसा उनीहरूलाई मैले दिनु थियो, 10,000 दिनु थियो। अनि 5,500 उनीहरूलाई पठाइदिएको। अनि भाइ उसकै भाइले म आधी पैसा तिर्छु त आधी दे भनेर म आएँ त। त्यसपछि उसको भाइ पनि हिँड्ने रे। अनि
ए जस्तै नि भनेको मतलब त्यहाँ नजिक चाहिँ तपाईँको आमाजु दिदी चाहिँ अलिक पितिर पितिर धेरै पनि बोल्दो रहेछ क्या।
अनि के भन्थ्यो, टेकुलाई फोन दिनु यताउता यता भन्थ्यो। जस्तै तिम्रो भत्तामै सबै पालिनु पर्ने जस्तो कुरो क्या, जस्तै अब तिमीले भत्ता लिने यता आयो, त्यो भत्ता उहाँहरूको खर्च भए पनि होइन, पाल्नु पर्ने त उहाँको भाइले हो नि त तिमीलाई। कहिलेकाहीँ यहाँबाट खर्च दिएर पनि तिमीले उहाँ पठाउनु पर्ने, अनि आफ्नै खर्चले चाहिँ सुत्केरी पनि उठकेरी हुनुपर्ने, अनि त्यहाँदेखि लिएर सबै कुरा अनि आफै गर्नुपर्ने, अनि उहाँहरू चाहिँ अब कति कमाउनुहुन्थ्यो ओर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो, हामी हिँड्दैछौँ भन्ने, त्यस्तो त त्यो अलिक ठिक भएन नि त। अनि उहाँहरूले भन्दै थियो हामीले पालिरहेको थियो यहाँ बसेको नबसेको भन्ने। काठमाडौँको ठाउँमा बस्नलाई गाह्रो हुन्छ नि त, त्यही पनि अर्काको कोठामा होइन।
हजुर।
त्यही सम्झ्यो होला जुन आफ्नै घर थियो, घरमा तिमी आयौ। त्यो कुरा श्रीमानले बुझ्दै थियो भने ल श्रीमान पनि कमाउँदै पठाउँदै बेला बेलामा भेट्न आएदेखि हुन्थ्यो। तर तिमीलाई त अब जति मायाजालमा पार्यो, अनि तिमीलाई अब पहिला पहिला राम्रै लाग्यो होला, अहिले नराम्रो लाग्न थाल्यो, अहिले चाहिँ सपाङ्ग राम्रो भेटाएर बिहे गरेछ नि त।
मैले त्यसलाई पहिला पनि मैले भनेको थिएँ, म जानुभन्दा काठमाडौँ जानुभन्दा अगाडि त्यसले पनि ल्याएकै थियो अरे अर्को बुढी, साइडमै बस्थ्यो अरे।
ए अँ।
अनि मैले फोन गर्दा पनि एकचोटि चाहिँ फोन गर्दाखेरि केटीले उठाएको थियो, म दिदी हो भनेर मलाई भन्यो, ढाँट्यो। अनि ढाँटेपछि अनि ऊ त्यसपछि नानी जन्मिसकेको थियो। नानी जन्मेको 3 दिनमा हिँडेको, राति बेलुका 9 बजी हिँडेको, बिहान 6 बजी आइपुगेको बिहान।
उम्, उम्,
बिहान अनि बिहान बेलुका ए बिहान हिँडे आएको थियो 6 बजीतिर।
उम्, उम्,
नानी जन्मिन भने त्यसले हिँडेर छोडेको, हामीलाई माया छ भने किन त्यसलाई नआएको पनि भइहाल्थ्यो नि, हामी अब छोरी यसलाई जन्माउँथेँ आउँथेँ गाउँ।
उम्, उम्। अनि त्यो के अरे जस्तै तिम्रो श्रीमान त प्ले बोय रहेछ
हजुर, कतिवटा मैले ल्याउनु अगाडि कतिवटा ल्यायो रे।
हो, त्यही त अस्ति तल अर्को दिदीसँग पनि मैले त्यहाँ दिदी हुनुहुन्छ नि, के भन्छु त्यो दिदीलाई?
हजुर, माइजू माइजू।
माइजूले भन्नुभएको थियो हाम्रो भान्जा त कति ल्यायो ल्यायो, अनि भान्जाले नै भनेको अरे कि त्यहाँ अब अगाडि भिडियोमा पनि छ, अनि कति ल्याएँ छोड्दै गयो, कोही टिकाउ भएन, त्यही भएर अनि माइजूले चाहिँ यसरी सोध्नु भएको थियो किन अशक्त यस्तो अपाङ्ग मान्छेलाई ल्याएर बिजोग पारेको त भान्जा भनेको अरे। होइन कति धेरै ल्यायो माइजू, अब कोही अडिएन कोही बसेन, अनि अब यस्तै भए पनि बस्छ होला भनेर ल्याएको भनेर भन्यो अरे। अनि त्यो त लु ठिक छ, ल्यायो माया प्रेम गर्यो बस्यो, तिमी त कतै गएको छैन अडिएको छौ नि, र पनि अहिले अर्को सपाङ्ग भेट्ने बित्तिकै चाहिँ अनि तिमीलाई बिर्सिदिने
हजुर, खोइ
त्यस्तो हुन्छ त?
बिर्सिनु त हुन्थेन।
के
त्यसले अब के गर्नु खोजेको हो, अब भेटेपछि थाहा हुन्छ। अहिलेसम्म कन्ट्याक्ट पनि भइरहेछ।
राजकुमार राई तिम्रो श्रीमान सायद भिडियो उहाँले हेर्दै हुनुहुन्छ या उहाँको आफन्त कोहीले हेर्दै हुनुहुन्छ र यस्तो भनिरहेछ टेकुले भन्दाखेरि दमदार तरिकाले राजकुमार राईलाई के भन्न चाहन्छौ ल भन।
हजुर, त्यसलाई यहाँ घर यदि भर्सक दुईजना आएर यहाँ मिलाएर पनि बस्नु पनि सक्छ त्यसले। नभए भने म जेल 5 वर्ष जेलमा हालिदिन्छु, मुद्दा हालिदिन्छु मलाई केही थाहा छैन।
तिमीले मुद्दा हाल्यौ भने त 5 वर्ष होइन त 20 वर्ष पनि बस्छ।
म बस्छ मुद्दा हालिदिन्छु, म पाङ्छु यस्तो हुँदा पनि मैले उसलाई।
तपाईँलाई ल्याउने बेलामा चाहिँ के भनेर ल्याउनु भएको थियो?
ल्याउने बेलामा के भनेर ल्यायो राजकुमारले?
अब मेरो दिदीहरू पनि बिहे गरेर गइसक्यो, अब दाइहरू पनि बिहे गरेर ल्यायो, बाहिर बाहिरै बस्नुहुन्छ, आमा घरमा छ। घर पनि के हुनु, ऊ माथि आमा चाहिँ दिदी घरमा बस्नुहुन्थ्यो मम्मी त, अनि बस्नुहुन्थ्यो। अनि बस्नुहुन्थ्यो। अनि त्यसपछि नि मलाई राजकुमार यो श्रीमानले नि भनेको, म तिमीलाई बिहे गर्छु, अब जे जस्तो पनि सुख सुखमा दिउँला भनेर ल्याउनु भएको मलाई। म पनि होला नि भनेर म पनि आएँ।
दुःख दिँदिनँ म, धेरै माया गर्छु भन।
हजुर, पहिला त्यसरी नै भन्नुभएको थियो।
के के भन्नु त त्यतिखेर ठ्याक्कै भन्नु न, कति दिन लभ पर्यो, कति वर्ष केमा पर्यो?
फेसबुकमा 5 महिना जस्तो लभ पऱ्यो मलाई। अनि म चाहिँ गाउँमै थिएँ, अनि ऊ चाहिँ काठमाडौँतिरै काम गर्ने हिँड्ने गर्नुभएको रहेछ।
हजुर।
अनि मलाई उसैले बोलाएको काठमाडौँ आऊ गएँ।
बोलायो अनि तपाईँ जानुभयो।
अनि गएपछि म त बहिनीको रुममा बसेँ होला 1 महिना। अनि ऊ काम गर्दै यताउति हिँड्दै गरेको रहेछ। अनि मलाई लिन आयो बहिनीको रुममा नि लिन आएको उसैले।
ए तपाईँ बहिनीको रुममा बस्नुभयो अनि बहिनीकै रुममा लिन आयो, अनि त्यहीँ बस्नुभयो कि त्यो दिन जानुभयो?
हजुर, लिन आयो। ल्याएको दिन म गएको, सासूले हेर्ने हेर्ने भनेर मलाई
ए अनि कहाँ लग्यो त्यतिखेर चाहिँ?
सासू र उही काठमाडौँमै हुनुहुन्थ्यो आमा दिदी चाहिँ।
ए आमा चाहिँ दिदीको कोठामा गयो?
काइली साइली भए पनि उसको रुममा बस्नुहुन्थ्यो, मम्मी पनि उहीँ हुनुहुन्थ्यो, सासू पनि उहीँ हुनुहुन्थ्यो।
ए अँ ए ए अँ अँ उहीँ बस्नुभयो।
अनि भेटेको दिन नै मलाई लगेको उसले, सासूले हेर्छु हेर्छु कसरी।
पहिल्यैचोटि मन परायो भेटेको दिनै?
म यहीँ गाउँमा हुँदाखेरि हामी बोलचाल भइरहन्थ्यो फेसबुक।
फोनमा बोलचाल चाहिँ भयो।
हजुर
तपाईँ काठमाडौँ जानुभयो, बहिनीको रुममा बस्नुभयो, अनि ऊ आयो फोनको फोन नै भेट्न, अनि भेटेको बेलामा एकै नजरमा मन परायो, अनि म लग्छु भनेर लिएर गयो।
हजुर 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 लगेको। अनि सासूलाई भेटाउनु लान्छु भनेर लगेको थियो।
अनि त्यही दिन तपाईँहरूको अब मैले बुढी मानिसकेँ ल्याएँ, मैले श्रीमती मानिसकेँ ल्याएँ, मैले ल्याएको आमा भनेर भन्यो।
भन्नुभयो सबैले, ठिकै छ त अब भन्नुभयो। अनि
बिहे गर्नुभन्दा अगाडि राजकुमारलाई यस्तो अशक्त हुनुहुन्छ हजुर भन्ने कुरा थाहा थियो कि थिएन?
मैले उसलाई सबै कुरा उसैले भनेको थिएँ पहिले बिहे गर्नुभन्दा अगाडि नै।
तपाईँले ढाँट्नु भएन होइन?
थाहा पनि।
हजुरले ढाँट्नु भएन, सबै कुरा म यस्तो छु उस्तो छु सबै भन्नुभयो।
भत्ता चाहिँ बिहे गर्नुभन्दा अगाडिदेखि नै थाप्नु भएको कि पछि?
माइतीमै म थाप्नु थालेको, बिहे गर्नुभन्दा अगाडिदेखि थाप्नु थालेँ।
अगाडि नै थाप्नुहुन्थ्यो, अगाडि नै खानुहुन्थ्यो।
ना।
तपाईँ कि राजकुमार जेठो?
हामी 1-2 वर्ष, 1 वर्षको जेठो कान्छो छौँ।
को जेठो छ?
म
तपाईँ जेठो हुनुहुन्छ। अनि तपाईँलाई उहाँ भत्ता खाइराख्नु भएको, अनि मान्छे, अनि घरमा माइतीले आमा बुवा दाइ दिदीहरूले के भन्नुहुन्थ्यो होइन? कतै नजाऊ अब यस्तो छ, म घरमै बस्छ भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
त्यही भनिरहनुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
अब यस्तो अपाङ्ग मान्छे बिहे गर्नु हुँदैन, दुःख पाइन्छ भनेर भन्नुभएको थियो त्यति बेला।
नानी पाउन सकिँदैन, गाह्रो हुन्छ भन्नुहुन्थ्यो।
हजुर त्यही भन्नुहुन्थ्यो।
अनि तपाईँ बिहे गर्नुभयो, आउनुभयो, अब दुईजना बस्नुभयो 6-6 वर्ष, बच्चा पनि भयो, त्यति राम्रो छोरी छ।
हजुर
तर त्यो छोरी अब मायाको निशानी लाई त राजकुमार राईले बुझेन नि त।
खै के गरेको नि,
कतिको दुःख लाग्छ यस्तो हुँदाखेरि?
लाग्छ नि, धेरै लाग्छ।
पहिला चाहिँ मायाको नाटक गरेर जब नानी अब हजुरको जिउमा आयो, त्यो आइसकेपछि ला अब म त फसेपछि बर्बाद भएछु भनेर भागेको त होइन कतै?
त्यही हुनसक्छ भाइको हो।
नत्र भने त त्यहाँदेखि फोन सोन छैन, फोन पनि अफ छ, सबै कुरा अफ छ, अनि उहाँ गएर चाहिँ अर्को श्रीमती लिएर मस्तै बसिरहेको छ होइन?
हजुर
अनि हेर्नुहोस् त, त्यो गरेपछि त अनि गाह्रो भयो। अनि के अहिले भिडियो सायद हामीले छोडेपछि हेरि नै राख्नु भएको छ, त्यो कन्ट्याक्टमा आउनु भएको छैन होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
श्रीमानलाई घर आओस्, नानीको जन्मता बनाउन सकोस्। अनि यदि आएन भने हामी काठमाडौँ आउनु पर्ला, जानु पर्ला। उसले यदि कान्छी बुढी ल्याएको रहेछ, मलाई पहिले नि अब फोन गरेर कसैकोबाट फोन गरेर मलाई भनेको भए
अनि मुद्दा ठोकिदिने भन्दै हुनुहुन्थ्यो नि, अब आएन भने ठोकिदिने जिल्लामा गएर मुद्दा?
बाउ विवाहको पनि लाग्छ नि।
नेक्स्ट मुद्दा नै हाल्ने।
मुद्दा त धेरै लाग्छ। बाउबिहा के को मुद्दा हाल्नुहुन्छ?
अब यस्तो अशक्त ल्याएको अपाङ्गबाट
ए अशक्त अपाङ्ग ल्याएको मात्र होइन, ल्याउन त पाइयो, ललाई फकाई र महिला हिंसा,
ललाई फकाइ गरेर ल्याएर।
महिला हिंसा।
तपाईँमाथि हिंसा भयो के अरे?
हजुर महिला हिंसा
को चाहिँ के गर्नुहुन्छ?
मुद्दा हाल्छु।
मुद्दा हाल्नुहुन्छ?
हजुर महिला हिंसाको मुद्दा हाल्छु। हजुर
महिला हिंसा विरुद्ध मुद्दा हाल्नुहुन्छ राजकुमार राई हजुरको श्रीमानलाई ठोक्ने हो?
हजुर हजुर
ल भन्नुहोस्, उता हेरेर आम्ला ठड्याएर भन्नुहोस्।
मेरो श्रीमान कहाँ छ कसो छ सब थाहा पत्ता लगाइसकेँ मैले। तिमीहरू दुईजना कहाँ छ म सबै पत्ता लगाइसकेको छु। यदि तिमीहरू यहाँ आएन भने दुईजनालाई पनि म मुद्दा हालिदिन्छु, नभए तिमीहरूको राम्रो हुने छैन।
महिला हिंसा विरुद्धको
महिला हिंसाको विरुद्ध मुद्दा हालिदिन्छु।
मुद्दा हालिदिने।
हजुर
अब यति होइन, उहाँ सम्पर्कमा आउनुभयो, यहाँ आएर मिलाएर राख्नुभयो, उ गर्नुभयो भने त हाल्नुहुन्छ कि हाल्नुहुन्न?
सम्पर्क आयो भने आयो, नत्र मुद्दा हालिदिन्छु म दुइटालाई बरु।